म गोविन्दको सवाल ठिक छ, तपाईहरुले घुस खाएको भनेर चाहिँ त्यत्रो सन्जिता धमलाले भन्नुहुन्जेल तपाईहरु 20वटा वार्डको वडा अध्यक्षहरू चाहिँ के सोचेर बसिराख्नु भएको छ कि तपाईँ देखाउनु भयो? अब यो झम्टेको तपाईलाई नि 3 करोड जनताले अब जनताको सवालको जवाफ नभएर जसरी नेपाल अधिराज्य नभएर विश्वभर फैलिएको छ तपाईँको नागरिकता सवालदेखि लिएर यौन सम्बन्धी, बुझ्नुहुन्छ? नागरिकता भन्ने त्यस्तो जिनिस हो कि हाम्रो नेपाल अधिराज्यको पहिचानलाई तपाईँले।
धेरै धेरै स्वागत छ तपाईहरुलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी धरानको वडा नम्बर 17 उदय टोलमा आइपुगेका छौँ। उदय टोल नमुना टोल बस्तीका अध्यक्षज्यू हाम्रो अगाडि हुनुहुन्छ र 17 नम्बर वडाका स्वतन्त्र वडा कमिटीका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ।
हजुर
र उहाँलाई चाहिँ अब यो पछिल्लो हाम्रो धरानको गतिविधि के हो कसो हो भन्ने कुरा चाहिँ हामी राख्नेछौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ बुवा।
धन्यवाद, नमस्कार हाम्रो मिडियाजीहरूलाई पनि। यहाँहरूले अति राम्रो अति खुसीको सवाल राख्नुभयो। हुन त यो सवालमा अहिले जति पनि धरानको अहिले उथलपुथल उत्तेजनामा भएको स्थितिलाई चाहिँ सही मूल्याङ्कन गर्नुपर्ने हुँदाखेरि यहाँ हाम्रो यस्तो उथलपुथल भएको स्थिति छ कि के हो के हो बुझ्नै नसकिने भनौँ भने बुझिरहेका छौँ, हामीले हेरिरहेका छौँ। तर वास्तविकता यहाँ बुझ्नुपर्ने रहस्यमय चाहिँ यहाँ लुकिरहेको छ। अझै त्यो पनि नप्रस्टिएको अनुसारले अनुपातले म आज प्रस्ट्याउन चाहन्छु, किनभने धेरै मिडिया साहबहरूले पनि हाम्रो प्राय धरानको जिज्ञासाहरू धेरै चाहिँ उठाएको प्रचार गरिसकेको स्थिति र हाम्रा जति पनि धरानमा हुनुहुन्छ, हाम्रा जति पनि पुराना सङ्घ संस्था, हाम्रो पार्टी पङ्क्ति हरूमध्येमा एउटा पर्छ अहिले स्वतन्त्र नागरिक समाज। यो चाहिँ भिन्नै मोडलको छ। यस्तो मोडल परिदियो कि निष्पक्ष निस्वार्थ बाहेक ऊ अन्यथा जानु मान्दैन र अहिलेसम्म गएको पनि छैन र चलेको पनि छैन। यसको चलायमान गर्नुहुने चाहिँ हाम्रो श्री हुनुहुन्छ, हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहेब हुनुहुन्छ हर्कराज साम्पाङज्यू। उहाँको आदेश निर्देश र उहाँको चलायमान, उहाँको जुन भावनात्मकबाट चाहिँ उत्पत्ति भएको चाहना, भावना, विचार, सोच उहाँको यस्तो छ कि भन्नुपर्छ मैले, जस्तो कि म पनि अहिले 27 वर्ष माओवादीमा एउटा चाहिँ योगदान दिएर अहिले चाहिँ स्वतन्त्र नागरिक समाजमा नबोलाइकन किन गएँ होला त भन्दाखेरि मलाई पनि त्यस्तो भित्रदेखि त्यस्तो जिज्ञासा उत्पन्न भयो कि जस्तो उहाँ जस्तो व्यक्ति हाम्रो नेपाल अधिराज्यमा केही 20-30 वर्ष 10-20 वर्ष अगाडि जन्मेको थियो भने धेरै सुध्रिन्थ्यो जस्तो मैले अनुपात गरेर म चाहिँ उहाँसँग चाहिँ समर्पित हुन गएँ। र अहिले हिजो आजको सवालमा हेर्नु पर्दाखेरि जो चाहिँ नि उहाँलाई उथलपुथल पार्ने एक सय अर्को एक सय अर्को हुँदै हुँदै अहिले उहाँलाई त्यस्तो गरेको स्थिति छ। र अहिले फेरि अन्तिममा चाहिँ नि हाम्रो सन्जिता धमलाज्यू, हाम्रो मेरो एउटा छोरी जस्तो, उहाँ एउटा मेरो उमेरमा म अहिले 66 वर्ष लागेँ, उहाँ चाहिँ नि विवाहित भए पनि अविवाहित भए पनि उहाँले चाहिँ नि धेरै विचार विमर्शले उहाँ चल्नुपर्ने थियो। उहाँ त एउटा पढालेखा पनि भएको हुनुहुन्छ अनि उहाँ त त्यति मात्रै नभएर एउटा चाहिँ म पत्रकार हुँ भनेर हामी सँगसँगै चाहिँ नि वृक्षारोपणमा हिँडेर मेरो पनि दुई चार शब्द उहाँले चाहिँ नि अलिकति चाहिँ नि युट्युबमा दिएको स्थिति पनि थियो। र उहाँलाई उहाँको पुरानो रेसिपी के थियो थिएन हर्कराज साम्पाङज्यूसँग हामीलाई थाहा पत्ता छैन, तर रेसिपी भए होस् या नभए होस् तर उहाँले चाहिँ नि जुन चाहिँ नि सर्वदलीय चाहिँ नि छलफलमा उहाँले जुन चाहिँ नि उहाँको विचार निकालेर जुन प्रस्तुत हुनुभयो, यो चाहिँ अल नेपाल र अधिराज्यभरिलाई नै धोका पुग्ने गरी एउटा बलात्कारीको एउटा चाहिँ नि नागरिकता सम्बन्धी एउटा चाहिँ नि नेपाली महिला सम्बन्धीमा जति धज्जी उडाउनु भयो, यो धज्जी भनेको एउटा व्यक्ति स्वार्थ मात्रै नभएर अल नेपाललाई विश्वभरि फैलेको स्थिति छ।
अब यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा मेरो तर्फबाट म के भन्न चाहन्छु भने म 3 करोड हामी चाहिँ नि बासिन्दा नागरिक शुद्ध लिएर यहाँका चाहिँ नि बुद्धिजीवी, यहाँका राजनीतिज्ञ र यहाँका जति पनि पार्टी पङ्क्तिका पुराना पार्टी मित्रज्यूहरू, जो काङ्ग्रेस मित्रज्यूका चाहिँ हाम्रो शेरबहादुर देवाज्यूलाई नमस्कार र हाम्रो चाहिँ केपी ओलीज्यूलाई नमस्कार र हाम्रो प्रचण्डज्यूलाई नमस्कार र हाम्रो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो चाहिँ जो हुनुहुन्छ गृहमन्त्री, प्रधानमन्त्री, उहाँलाई पनि नमस्कार। तर अब यहाँहरूले देखिरहनु भएको छ, जानिरहनु भएको छ, बुझिरहनु भएको छ, हाम्रो चाहिँ नि पार्टी पङ्क्तिबाट यो अलिकति यो के नमिलेको हो भन्दाखेरि चाहिँ नि यो व्यक्ति स्वार्थ नमिलेको हो कि भन्ने मेरो व्यक्तिगत स्वार्थमा मैले सोचेको छु। जस्तो कि हाम्रो नेपाली 3 करोड जनतामा यति सानो देशमा शान्ति सुव्यवस्था भनेर चाहिँ दुनियाँ पार्टी पङ्क्तिको अदल बदल भएको स्थितिलाई अहिले अब धरानको स्थितिमा हेर्नु पर्दाखेरि अहिले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूबाट जति पनि काम सिर्जना गर्नुभयो, उहाँले गरेको काममा 100% चाहिँ नि यहाँका बासिन्दालाई, यहाँका जनतालाई सुशान्ति सुव्यवस्था, उन्नति प्रगति विकास र अनि उहाँले चाहिँ नि कसरी सुब्बे फाबे विकृति विसङ्गति भ्रष्टाचारी यी सबैलाई अर्थी बुद्धि तन मन धन विचारबाट उहाँले दिएको स्थिति हो। अब यति मैले मात्रै व्यक्तिगत मात्रै नभनेर हाम्रो नेपाल अधिराज्य मात्रै नभएर विश्वले चिनिसकेको स्थितिलाई अहिले मेरो व्यक्तिगतबाट मात्रै नभएर सामूहिक मात्रै सार्वजनिक शुद्धलाई चाहिँ नि दखल पुर्याउने गरी अलिकति हाम्रो पार्टी पङ्क्तिबाट अलि उथल पुथल पारिदिएको स्थिति छ। यो मैले भन्नुपर्छ। यहाँ जस्तो एमाले मित्रज्यूहरू, काङ्ग्रेस मित्रज्यूहरू, राप्रपा जति पनि दल हामी छौँ, हामीहरूले जति राम्रो कामलाई राम्रो गरेछ भनेर उहाँहरूलाई प्रोत्साहन, उहाँलाई सहायता यसो दिएर उहाँसँग कसरी जाने, के गर्ने, यसो जाँदा पो ठिक हुँदो रहेछ, यसो गर्दा बेठिक हुँदो रहेछ भन्ने यहाँहरूलाई सोच विचार हुँदा हुँदै पनि यहाँहरूले अलिकति जाने पनि नजाने जस्तो देखे नि नदेखे जस्तो गरेर अहिले हाम्रो देशलाई, गाउँघर समाजलाई तसनस पारिदिएको, पारिराखेको स्थिति छ। यहाँहरूलाई चाहिँ यहाँहरूलाई भन्दाखेरि हामीलाई तोको भन्नुहुन्छ र होला, तर यहाँहरूले जति पनि हर्कराजज्यूले गर्नुभएको कामलाई बाधा व्यवधान पुर्याउनु भएको छ, किन र कसरी के को लागि भन्नुहुन्छ भने ठोस यहाँहरूलाई यहाँहरूको चाहना भावना, यहाँहरूको स्वार्थी पूर्तिको लागि यहाँहरूले त्यसरी अडचना दिनुभएको छ भनेर म ठोस यहाँहरूलाई चाहिँ ठोक्का दिन सक्छु। त्यसर्थले जो हिजो अस्ति चाहिँ आज 4-5 दिन भइसक्यो जो सन्जिता धमलाज्यू, अब के को लागि सन्जिता धमलाज्यूसँग पनि म नमस्कार। मेरो एउटा तपाईँ छोरी जस्तो मान्छे र तपाईँ एउटा चाहिँ शिक्षित भएको चेली, एउटा धरतीमा छोरी चेली भनेको एउटा धरती माता हो। धरती माताको त्यति बोझ सहेर, त्यति सहनशीलता भएर एउटा चाहिँ नेपाल अधिराज्यमा तपाईँले एउटा व्यक्तिलाई तोकेको थियो भने पनि अलिक ठिक हुन्थ्यो, हामी बुझ्थ्यौँ सुत्थ्यौँ, सबैले बुझ्नु पर्थ्यो सुध्नु पर्थ्यो। तर तपाईँले त यो धरानमा रहेका पाटबाट आउने चेली जस्तो क्याम्पसमा बस्ने चेली विद्यार्थीहरू अब यसरी दूर यो चाहिँ यौन सम्पर्क गर्छ भनेपछि ल तपाईँले के सोचेर भन्नुभयो? र त्यति यो तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले जानी जानी, तपाईँले बुझी बुझी नबुझेको जस्तो बुझ पचाएर तपाईँलाई कसले बोकेको छ र कसले के भनेको छ र अनि तपाईँ त्यस्तो उता आएर एउटा चाहिँ नि मेयर साहेबको जस्तो उहाँको चाहिँ नि बोल्ने एउटा तपाईँको तमिज छैन कि, एउटा तपाईँले पढ्दाखेरि तपाईँले शिक्षा नै त्यस्तो चाहिँ नि टिचरहरूबाट पाउनुभयो कि, तपाईँ एउटा मिडिया सञ्चार माध्यममा शुद्ध हिँडिसकेको तपाईँ चेली भएर तपाईँले त्यस्तै शिक्षा भनेर सिकाएको थियो कि, तपाईँको के आधार र के नैतिकता, तपाईँले कुन विचार सोचले त्यसो भन्नुभयो? यो अति उत्तम नभएर अति दुर्लभ्य, अति चाहिँ नि तपाईँको विकृति विसङ्गतिलाई तहस नहस गरेर नेपालभरि जति पनि छन् चेलीबेटी रहेका हेर्नुहोस्। अहिले तपाईँले त के गरिदिनु, यहाँभन्दा ठुलो तसनस गर्नु तपाईँले यहाँभन्दा अनैतिक गर्नु अरू केही छ? अब यो तपाईँको सञ्चार माध्यमबाट नेपाल अधिराज्य मात्रै नभएर विश्वभरि फैलिएको छ। अब नेपाललाई कसरी तपाईँले चिनाउनु भयो थाहा छ? अब यहाँ त नेपालमा त जति पनि छोरी चेलीबेटी छन् अब यो यौन सम्पर्क गरेर चाहिँ नि यसरी खाँदा रहेछन् भन्ने यो दुनियाँ प्रचार गरिदिनु भयो तपाईँले। ल यसको प्रतिबद्ध अनुसार तपाईँले दिनु सक्नुहुन्छ ठोस निर्णय। अब यसको के छ तपाईँसँग के अरे यसको निर्णायक दिनुलाई केही पुर्याउनु पर्यो। अब नपुर्याइकन भएन। अब नागरिकताको सम्बन्धी पनि बिना प्रमाण तपाईँ चाहिँ बाघ जस्तो झम्टेर, भालु जस्तो झम्टेर, एउटा चाहिँ नि बिना तमिजको एउटा नगरपिता जस्तो 20वटा वार्डको एउटा चाहिँ नि नगर चाहिँ नि मेयर भइसकेपछि उहाँसँग एउटा बोल्ने तपाईँको शैली त्यस्तै हो कि तपाईँले त मलाई लाग्छ, मलाई मात्रै नभएर हाम्रो 3 करोड जनताले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ कि अब धमलाले के भन्नुभयो, सन्जिता धमलाले भन्ने कुरो। र तपाईँले पनि खुद सोध्नुपर्छ। तपाईँले यो नसोध्नुहोस् कि कसैको रेसिपीबाट, कसैको चाहिँ नि यो चाहिँ नि दलदलीयबाट, कसैको जातीयगतबाट के हो, घरिघरि जातीयगत पनि कुरो निकालेको भनेको हामीले सुन्छौँ। के हो तपाईँ यसरी तपाईँहरू पार पाउनुहुन्छ? तपाईँले पार पाउने चाहिँ शब्द बोल्नुभएको थियो, यो अशब्द बोलेकोलाई कसरी यसको निर्णायक छलफल दिनु तपाईँले पर्छ, दिनु आवश्यकता छ। यसरी चाहिँ तपाईँ एक दिन दुई दिन भित्रैमा तपाईँ छिटो छरितो आएर दिनुभएको थियो भने तपाईँलाई माफी पनि हुन्थ्यो। तर अब तपाईँले यसको चाहिँ माफी पाउनुको लागि धेरै मुस्किल छ। किनभनेदेखि यो अल नेपाल नभएर विश्वभरि फैलिसकेको स्थिति छ। अब कि तपाईँले टुङ्गो लाउनु पर्यो यहाँ नेपाल अधिराज्यका चेलीबेटीहरूलाई चाहिँ नि यो धरानमा मात्रै भन्नुहुन्छ भने पहाडबाट आउने कि ल धरान नभयो चाहिँ विद्यार्थी चाहिँ कलेजमा पढ्ने यहाँ धरान नभयो, ल काठमाडौँदेखि नै आउलान्, ल इन्डियादेखि नै आउला, कुनै जिल्लाबाट आउलान् भनेपछि तपाईँले त के गर्नु भने एउटा एकदम प्रतिबद्धता तपाईँले जनाएर चाहिँ नि मैले त अब बोले बोले मैले जे गर्दा नि हुन्छ, जे भन्दा नि हुन्छ भनेर तपाईँको अब मनोवैज्ञानिकले भन्नुभयो कि कसैले उठाएर भन्नुभयो कि लगाएर भन्नुभयो कि बोकेको कुरले मृग मार्ने स्किल गर्नुभयो कि यसको चाहिँ नि सवालको जवाब तपाईँले कुनै हालतले दिनुपर्छ। र चेलीबेटी तपाईँ हामी एउटा चाहिँ चेली भएर एउटा चाहिँ हाम्रो चाहिँ नेपाल अधिराज्यभरमा तपाईँले यसरी हङ्गामा मचाउनु भएको छ। यो हङ्गामा मचाएको तपाईँले सही सवालको जवाब छिटो र छरितो तपाईँले दिनुपर्छ। तपाईँ भागेर लुकेर धर छैन र तपाईँलाई लुकाउने भगाउने पनि हाम्रा पार्टी, हाम्रा चाहिँ सङ्घ संस्था जो जति हुनुहुन्छ यहाँहरूले पनि सतर्क र सजग रहनुहोला कि यदि कुनै पनि पार्टी पङ्क्ति हुनुहुन्छ, तपाईँहरूको नि छोरी चेली बेटी बुढी आमाहरू छन्, उहाँहरूलाई पेस परेन। र हाम्रो चाहिँ सञ्चार माध्यमज्यूहरूलाई म भन्न चाहन्छु र प्रशासनिक माध्यमहरूलाई पनि भन्न चाहन्छु, जो केन्द्रका हाम्रो 77 जिल्ला चाहिँ तपाईँको 7 प्रदेशका सबैमा रहनुहुने चाहिँ हाम्रा उपभोक्ता चाहिँ नागरिकहरू स्वदेशमा रहनु विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ कि हाम्रो सन्जिता धमलाले के हो सही गर्नुभएको हो या गलत गर्नुभएको, सही गर्नुभएको भने के कारणले गर्नुभयो, कसरी गर्नुभयो, गलत गर्नुभयो भने किन गर्नुभयो र कसको बकुवाइमा गर्नुभयो, यो चाहिँ हामीले छिटोभन्दा छिटो फैसला गर्नुपर्छ, नगरी हुँदैन। हाम्रा चाहिँ वकिल विज्ञ व्यक्तिज्यूहरू, प्रधानमन्त्री लगायत अहिले अब सरकार बदलिँदैछ उहाँहरू लगायत सबैसँग हाम्रो चाहिँ धरानवासीको यो अनुरोध गर्न चाहन्छु। यो होइन कि धरानमा जति पनि अहिले हर्कराज साम्पाङबाट उन्नति प्रगति विकासको लागि गर्नु खोज्दाखेरि उहाँलाई चाहिँ हर प्रकारको लान्छना, हर प्रकारको चाहिँ व्यवधानहरू ल्याएर खडा गरेर एकदेखि अर्को, अर्कोदेखि अर्को यो उत्तेजना गरेको किन र के को लागि हो कि हर्कराज साम्पाङले एउटा किराँतीको बच्चा भयो भने उसले कि के गरेको छ कि केही चाहिँ डकैती, भ्रष्टाचारी, बलात्कारी, चोरी डकैती कुनै केही गरेको छ भने पुर्याउनु पर्यो, लिएर आउनु पर्यो, नत्र भने सही काम गरेकोलाई तपाईँ हामी सबै लागि परेर उहाँको शिक्षा दीक्षामा लागौँ भन्ने यहाँहरूलाई चाहिँ मैले केही मिडियामा पनि बोलिसकेको छु र प्रत्येक धरानवासीले पनि बोलिसक्नु भएको छ। र हामी नेपाली भएर नेपालभित्र रहेर हाम्रो चाहिँ चेलीबेटीमाथि यस्तो आक्षेप लाउनुको लागि यो किन लगाइयो, उहाँको व्यक्ति स्वार्थ व्यक्तित्वको तर्फबाट मात्रै उहाँले भनेको होइन भनेर म यो निचोड पनि दिन सक्छु। उहाँको त्यति क्षमता हिम्मत पनि थिएन।
गोबिन्द सर, तपाईँले अब यो दुई तिनवटा इस्युहरू निकाल्नुभयो सार्वजनिक सुनाइमा सञ्चारकर्मी सन्जिता धमलाले निकालेको कुराहरू, यसमा पनि अब एउटा सङ्गीन आरोप भनेको चाहिँ नागरिकता देखिन्छ होइन।
हजुर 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 हो नि, हो,
नागरिकता जस्तो कुरो उहाँले त वडा अध्यक्षहरूले नै खान्छ भन्ने कुरा निकाल्नु भएको छ नि त होइन, मसँग प्रमाण छ भन्ने कुराहरू निकाल्नु भएको छ।
हजुर हजुर
यति हुँदा हुँदै पनि धरानका 20वटा वडाका वडा अध्यक्षहरू किन मौन छन् त?
हो, यो मौन हुनुको अर्थ अब के भयो भने अर्थ नवर्थ गोविन्द गाई भनेको जस्तै अब यो हर्कराज साम्पाङलाई यो धेरै बाठो भयो क्या, धेरै घमण्डी भयो, आफ्नो उसको चाहिँ म जस्तो जान्ने कोही छैन भनेर हामीले भनेको मान्दैन, सुन्दैन, उसको एकरोपन चल्छ। अब यसलाई यसको उत्तेजनालाई यसको फेल खुवाउनुको लागि भनेर अब टोलदेखि वार्ड, वार्डदेखि नगर भएर जाने हुँदा हुँदै थाहा हुँदा हुँदै हाम्रा 20वटा वार्डका अध्यक्षज्यूहरूलाई पनि नमस्कार। यो जुन चाल तपाईँहरूले चल्दै हुनुहुन्छ नि, यो चाल चाहिँ तपाईँहरूको चाल हो। जस्तो कि तपाईँहरूले एउटा चाहिँ नि षड्यन्त्रकारी जस्तो गएर नागरिकतामा त्यस्तो चाल पनि चलिदिनु सक्नुहुन्छ र त्यस्तो चाल चलेर उहाँमाथि के अरे लान्छना लाउनुको लागि त्यो चाल पनि चलेको तपाईँहरूबाट हो। किन भन्नुहुन्छ भने नत्र भने तपाईँहरूबाट आउने हो नि त सिफारिस, अनि नै त्यो सिफारिस मुताबिक चाहिँ नि हर्कराज साम्पाङज्यूबाट मेरो ज्यूबाट तोक लगाइदिने हो। उहाँले त्यो तोक लाउँदा पनि त अन्धो आँखा चिम्लेर त लाउनुहुन्न। भनेपछि ल अब तपाईँहरू यसैमा कुरो सोध्नुहोस् कि अब म चाहिँ वडा अध्यक्ष कुन वार्डबाट चाहिँ गएको थियो त त्यो नागरिकताको सम्बन्धी, र अनि कसरी चाहिँ नि त्यो नागरिकता सम्बन्धी कि तपाईँहरूले घुस खानु खोजेर चाहिँ त्यो घुस खाएको चाहिँ नि उहाँ मेयर साहबलाई लगाउनु खोज्नु भएको थियो कि या टोलबाट घुस खाएर चाहिँ नि तपाईँहरूलाई दिनु खोजिएको थियो यो?
मिलेन। यसको कनेक्ट चाहिँ कहाँ हुन्छ भने ठ्याक्कै यो चाहिँ वडा अध्यक्षबाट सिफारिस भएर
हजुर
जाने हो होइन।
हजुर,
र यो नागरिकता भन्ने त सिफारिस गर्ने त मेन कुरो त वडा अध्यक्षज्यू हो होइन।
वडा हो, वडा,
वडा अध्यक्षज्यूले सिफारिस गर्दा खाएको भन्ने कुरा आएको हो नि त।
हजुर,
वडा अध्यक्षहरूलाई खाएको आरोप आइराख्दाखेरि होइन, वडा अध्यक्षहरू चाहिँ किन चुप लागि बसेको भन्ने कुरो हो मेरो।
हजुर हजुर, हो, राइट कुरो। अब वडा अध्यक्षज्यूहरू, अब जस्तो हजुरहरूलाई वडा अध्यक्षले खाइरहेको छ यसरी घुस भनेर चाहिँ ल सङ्गीता धमलाले मेयर साहबलाई सुनाउनु भयो। अनि मेयर साहबले भन्नुभयो लु प्रमाण लिएर आउन त, म कारबाही अगाडि बढाउँला भन्ने कुरा आउँथ्यो। तर अब वडा अध्यक्षज्यूहरूलाई म गोविन्दको सवाल ठिक छ, तपाईँहरूले घुस खाएको भनेर चाहिँ त्यत्रो सङ्गीता धमलाले भन्नुहुन्जेल तपाईँहरू 20वटा वार्डको वडा अध्यक्षहरू चाहिँ के सोचेर बसिराख्नु भएको छ? कि तपाईँहरूले खाएको हर्केले खायो भन्नुलाई हो कि केही प्रमाणै छैन? अनि हर्केले जो नियमित उहाँको चाहिँ सिद्धान्त मुताबिक के अरे सङ्गीता धमलालाई भन्दाखेरि पनि तपाईँहरू चुप लाएर बस्नुहुन्छ। त्यहाँ तपाईँहरूले बोल्नु पर्थ्यो नि त, केही बोल्नुपर्छ पर्दैन। जस्तो डाइरेक्ट हर्क साम्पाङज्यूलाई त उहाँहरूले त लान्छना लगाएको होइन, लान्छना त खास मात्रामा तपाईँहरूलाई हो नि त, तपाईँहरूबाट सिफारिस जाने हो नि त। तपाईँहरूभन्दा जुन टोल अहिले राखेको छ, टोलबाट चाहिँ नि जान्छ कि कुन टोलबाट चाहिँ अध्यक्षज्यू हाम्रो फलाना टोलबाट यो आयो भन्छ, अनि त्यो टोलबाट पनि त्यो वार्डबाट पनि टोलमा चाहिँ निरीक्षण पठाउँछ सत्य तथ्य के हो भनेर। त्यो निरीक्षण मुताबिक मात्रै वार्डले चाहिँ अनि सिफारिस बनाइदिन्छ। त्यो सिफारिस मुताबिक मात्रै अब चाहिँ नगरले गरिदिने हो। अहिले त त्यो मात्रै नभएर चाहिँ अहिले के छ डाइरेक्ट छ भने टोलबाट वार्ड, वार्डबाट डाइरेक्ट चाहिँ नि सिडिओ कार्यालय, त्यस्तो अहिले सुरु छ। अहिले चाहिँ नि हिजो अस्ति त्यो थियो जस्तो कि वार्ड, वार्डबाट न के अरे इलाका, इलाकादेखि नगर, नगरदेखि सिडिओ कार्यालय। अहिले चाहिँ के छ, सिर्फ चाहिँ नि टोलबाट चाहिँ वार्ड, वार्डबाट डाइरेक्ट सिडिओ कार्यालय भनेपछि तपाईँले चाहिँ अनि यता चाहिँ नि नगरमा चाहिँ किन पठाउनु हो भन्नुको अर्थ कतिको यो जान्दो रहेछ, यो चाहिँ घुस खाएको हो कि होइन, के चाहिँ भन्दो रहेछ भनेर तपाईँहरूले चेक गर्नु पठाउनु भएको अध्यक्षज्यू, भन्नुहोस् त। कि चाहिँ नि तपाईँहरूले खाएको छ भने छ भन्नु पर्थ्यो, खाएको आरोप लगाएपछि अब कसले खायो, कुन वार्डले खायो भनेर त्यो सङ्गीता धमलालाई किन नसोधेको तपाईँहरूले? यसमा तपाईँहरूको भित्री गोपनीय के छ भन्दाखेरि त्यही छ, अरू केही पनि होइन। तपाईँहरू वार्डबाट जानुपर्ने सिडिओ कार्यालय किन पठाउनु भयो त्यहाँ नगरमा? नगरले त बिना तोकै लाउनु पर्दैन त, डाइरेक्ट चाहिँ नि वार्डको तोकबाट चाहिँ नि सिडिओ कार्यालय जान्छ त। त्यसरी नागरिकता बनिएको छ त अहिले। भनेपछि तपाईँहरूले यो अरू केही होइन, तपाईँहरूको षड्यन्त्र, जति तपाईँहरू षड्यन्त्र गर्नुहुन्छ नि कुनै हालतमा पनि यो सफल हुनेवाला छैन। तपाईँहरूले विफल बनाएर चाहिँ हर्कराज साम्पाङ मेयरलाई फसाउन चाहनुभएको थियो। अब यो चाहिँ जेन्ट्सबाट भएन लेडिजलाई तपाईँले पठाउनु भएको। र सङ्गीता धमलाज्यूलाई नमस्कार गरेर भन्न चाहन्छु, बोकेको कुकुरले मृग कुकुर बनेर नजानुहोस्। जसरी झम्टिनु भयो नि, झम्टेर देखाउनु भयो, अब यो झम्टेको तपाईँलाई नि 3 करोड जनताले अब जनताको सवालको जवाफ नभएर जसरी नेपाल अधिराज्य नभएर विश्वभर फैलिएको छ तपाईँको नागरिकता सवालदेखि लिएर यौन सम्बन्धी, बुझ्नुहुन्छ? नागरिकता भन्ने त्यस्तो जिनिस हो कि हाम्रो नेपाल अधिराज्यको पहिचानलाई तपाईँले गुमाउनलाई फसाउन चाहनुभएको थियो। तर सत्यको अगाडि असत्यको केही दाल गल्दैन भनेर सत्यको विजयको हुनुको लागि यो सुरुवात भएको। र अध्यक्षज्यूहरूलाई तपाईँहरूलाई भन्छु, तपाईँहरू के नगरबाट चाहिँ तपाईँहरू नागरिकता पाउनुहुन्थ्यो? पहिलो सवाल, तपाईँहरू सिफारिस गरेपछि डाइरेक्ट सिडिओ जानुहुन्छ कि सिडिओले दिन्छ कि नगरमा चाहिँ गएर नगरले दिन्छ सिडिओ? पहिला चाहिँ नि आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ नि वार्ड अध्यक्ष नहुँदाखेरि सचिवले चलाउँदाखेरि चाहिँ त्यसरी नगरमा पठाउँथ्यो, अनि नगरबाट सिडिओ पठाउँथ्यो। अहिले त त्यो छैन। मैले नागरिकता बनाएको छु, मेरो छोरीको छोराको बनाएको छु, यहाँबाट चाहिँ टोलबाट वार्डमा गयौँ, वार्डबाट चाहिँ सिफारिस डाइरेक्ट सिडिओ गयौँ, अनि किन नगरमा पठाउने भन्नुको तात्पर्य के हो तपाईँहरूको थाहा छ? सिधा कुरो छ। तपाईँहरूले चाहिँ हर्कराज साम्पाङज्यूलाई फसाउनलाई खोजेको, यसले कतिको चेक गर्दो रहेछ घुस खाएको सम्बन्धी यताउता। तपाईँहरूलाई ए बाबारे षड्यन्त्र गर्नुहुन्छ भने त्यो पनि चेकअप गरिदिनु पर्ने, जाल साँधी पानी चेक गर्नु, छलकपट गर्नुहुन्छ त्यो नि, अनि आत्मघातीको हुन्छ त्यो पनि। के चाहिँ सोध्नु भएको छ हजुरहरू? तपाईँहरूको पनि हो नि त हौ धरान। 20वटा वार्ड, प्रत्येक वार्डको अध्यक्ष भइसके, प्रत्येक वार्डको चाहिँ एउटा प्रमुख भइसकेपछि त तपाईँहरूले सोध्नुपर्ने हो नि, आखिरी यो हर्कराज साम्पाङलाई चाहिँ देखेको के हो, के हो? मेरो त बाउ होइन हर्कराज साम्पाङ, मेरो चाहिँ एउटा मानवताको नाताले ऊ एउटा प्रमुख भएको नाताले सही काम गरेकोलाई सही हामीले भने किनभने प्लिज अध्यक्षज्यूहरू, यो धेरै तपाईँहरूबाट 100% गल्ती छ। यो गल्ती तपाईँहरूबाट चाहिँ फसाउन चाहेको, बुझ्नुहुन्छ? बरु बसौँ, कहाँ बस्ने हो, छलफलमा जाउँ हामी। के हो गर्नु खोज्यो हामी? यो धरानलाई तसनस भएको देख्नु चाहनुहुन्छ नि तपाईँहरू, होइन? लु भन्नुहोस् त, लु धरान कस्तो भएको थियो? तपाईँहरू त्यो वृक्षारोपण रोपेको देख्नै सक्नुहुन्न, पानीको पाइप ल्याएको देख्नै सक्नुहुन्न, भरिसक काका कुली नै भइरहेको, भरिसक यहाँको भरिसक त्यो नगरपालिका गाडी साडी पनि बिक्री भएका बिक्री गरेर चाहिँ नि पानी खाम खुवाम भन्ने तर्करमा हुनुहुन्थ्यो तपाईँ। हर्कराज साम्पाङज्यू आएर के के जोडिसक्नुभयो? त्यस्तो गर्दा तपाईँहरूको आँखा चलेको, उहाँको गोजीको लागि त जोडेको होइन त मित्रहरू, हो कि होइन भन्नु न? यस अनुसारले तपाईँहरू, म मिडियाज्यूहरूलाई पनि भन्छु, यहाँका प्रशासन मित्रहरूलाई भन्छु, सिडिओ साहेबलाई पनि भन्छु, सिडिओ साहेब तपाईँ यदि कुर्सीमा बस्नु भएको छ भने सत्य तथ्य दुधको दुध पानीको पानी गर्नु पर्यो। पार्टी पङ्क्ति र सङ्घ संस्था लिएर तपाईँहरू पनि पक्षपाती पनि गर्नु भएन। र हाम्रो प्रशासनज्यूहरूलाई पनि, मिडियाज्यूहरूलाई पनि, र जति वकिल साहेबज्यूहरू पनि हुन्छ र विज्ञ विज्ञ हुन्छ, मेरो बिन्ती यो छ। धरान, म गोबिन्द बहादुर श्रेष्ठ धरान 17 नमुना टोल विकास संस्थाको अध्यक्ष भएको नाताले हेर्नु, 66 वर्षको बुढोले बोलेको छु। यो बोलेको म जताभावी म बोल्दिनँ पनि, नहुने कुरो म बोल्दिनँ पनि, देखेको कुरो र हुने कुरो। यसको लागि चाहिँ छलफलमा बस्नुपर्छ भने बोलाउनुहोस्, हामी बसौँ र कसरी न्याय, कसरी अन्याय, कसरी सुव्य, कसरी फाव्य, कसरी उन्नति, कसरी प्रगति, कसरी विकास के हो भन्ने कुरो यसको निचोडमा हामी जाउँ। हेर्नुहोस्, त्यति मात्रै नभएर अहिले त बिचरा यो हर्कराज साम्पाङले के चाहिँ कसको खाइदिएको छ? महाकसम धरती महाकसम, तपाईँहरूलाई पाप लाग्छ। हेर्नुहोस्, सिडिओ साहबलाई पनि भन्छ, हेर्नुहोस् सिडिओ साहब, तपाईँ नि अलिक दैचुरेमा नजानुहोस्, पक्षपाती तपाईँ नगर्नुहोस्। अस्ति अस्ति यताउता सुन्दैछु, यता र उता के के हो भन्ने कुरो जनताको सुन्नु कुरो हुन्छ, जनताको विजय हुन्छ। जनताले भनेर मात्रै होइन, जनता पनि कुन पक्षमा कसले कहाँ लाँदैछ, के सिधा बाटो हिँड्दैछ कि खाल्टीमा पस्दैछ कि काँडामा टेक्दैछ कि, त्यो जोगाउनुको लागि नै तपाईँहरू बस्नुभएको हो कि होइन? कसैले एउटा राम्रो काम गर्दाखेरि यो राम्रो हो यो नराम्रो भनेर चाहिँ हजुर भन्नु सक्नुहुन्छ हुँदैन? हजुर एउटा जिल्लाको सिडिओ प्रमुख भइसकेपछि भनेपछि यो हर्कराज साम्पाङले के खायो त, के गर्यो त, के अन्याय गर्यो, के अत्याचार गर्यो, के भ्रष्टाचार गर्यो, के बलात्कार गर्यो, के चाहिँ कुनमा घुस खायो, प्रमाण लिएर आउनुहोस्।
सिडिओज्यूलाई यो मेरो विनम्र बिन्ती। र हाम्रो प्रशासन ज्यूहरू पनि तपाईँहरू पक्षपातमा यदि सही तपाईँ आफ्नो सिन्दुर पहिरेर आफ्नो तपाईँहरूको जो संस्था छ प्रशासनको, यहाँहरू पनि निष्पक्ष निस्वार्थमा अबको भोलिको दिनमा हामी त्यसरी चल्यौँ भने यहाँ अहिले के भइसक्यो बुझ्नुहुन्छ होला नि, के गरिसक्यो धमलालाई उचालेर। प्रशासनका श्रीमती, सिडिओका श्रीमती, छोरीहरू, भाइ भतिजीहरू छन् कि छैनन्? तिनीहरू शुद्ध तपाईँहरूको शुद्ध मुछिसकेको छ बलात्कार यो चाहिँ नि यौनमा। तपाईँहरूको छोरीहरू यो धराना आउँदैन, काठमाडौँका धराना आउँदैन, यही यहाँ धराना मात्रै छन् कि यही किराँतीहरू मात्रै छन् कि किराँतीहरू भने यो भयो। अहिले मैले धेरै मिडियामा सुन्छु काठमाडौँतिर राई र लिम्बूको मात्रै हो एक नम्बर प्रदेश यो भनेर के हो भनेको तपाईँहरू? जातीय कुरा नगर्नु भन्ने, सयौँ थुला भने राष्ट्रिय गान हुने, सयौँ थुलामा फुल फुलेको चाहिँ सयौँ थुलामा एकै माला गाँसेर तपाईँ हामी बसेको त हो नि। र त्यसलाई अझै संरक्षण गर्नु भनेर ठाउँ ठाउँ देश, यो हाम्रो प्रदेश, प्रदेश प्रमुख, जिल्ला प्रमुख अनि नगर प्रमुख राखेको अर्थ के? यहाँहरू प्रमुखहरूलाई भन्छु, औँल्याएर भन्छु, तपाईँहरू पक्षपात नगर्नुहोस् र सत्यता तराजुमा बस्नुहोस्। तपाईँ कालोलाई चाहिँ सेतो मिसाउने प्रयत्न नगर्नुहोस् न, सेतोलाई कालो मिसाउने प्रयत्न नगर्नुहोस्। यदि मैले बोलेकोमा मलाई चाहिँ मार्नु चाहनुहुन्छ मर्नु तयार छु, फाँसी दिन्छ फाँसी हुनु तयार छु, तर सत्यमा असत्यमा होइन। सिडिओ साहेब या चाहिँ हाम्रो चाहिँ एक नम्बर प्रदेशका प्रमुख चाहिँ हाम्रो को हुनुहुन्छ उहाँ ज्यूहरूलाई र केन्द्रीयका ज्यूहरूलाई पनि। र अहिले यस्तो हुँदा यस्तो तहसनहस भएपछि कसरी भोलिका हाम्रा कसरी बचाउनुहुन्छ अब यो इज्जत? र सिडिओ साहेबहरूलाई भन्छु म, प्रशासनका मित्रहरू, प्रमुखज्यूहरू, प्रधानमन्त्रीलाई भन्छु, यो चाहिँ नि हाम्रो नेपालका जति पनि छोरी चेली बेटी छन् बलात्कार गरेर खाँदैछन् भनेर देश नभएर विदेशमा फैलेको चाहिँ छैन। यो के हो? कसलाई भनेको, के भनेको, कि को हो गर्ने? छ व्यक्तिलाई न व्यक्ति छैन, यो त पुरा सामूहिक नभएर सार्वजनिकमा फैसला भइसक्यो, सारा फैलिसक्यो। अब यसलाई कसरी मिलाउने, कसरी सुझाउने, कसरी बुझाउने, कसले भनेको के हो, यसलाई कतापट्टि कसरी लाँदाखेरि ठिक हुन्छ? आदरणीय विज्ञ हाम्रा वकिल मित्रदेखि लिएर हाम्रा पार्टी पङ्क्तिका मित्रहरूदेखि लिएर हामीले यो सुझाव सल्लाह गरेर हुन्छ कि के गरेर हुन्छ? उहाँलाई चाहिँ जो त्यो उत्तेजनामा भन्नुभएको थियो, बिचरा हेर्नु त्यो राईको बच्चा त्यो लाई धरतीमा आकाशमा मेरो हृदय रोएर आउँछ। हेर्नुहोस् तपाईँ मित्रहरू, त्यस्तो व्यक्ति यो धरतीमा जन्मेको छैन हौ, जन्मेको छैन। बालेनजीको पनि म त्यति प्रशंसा गर्दिनँ, उहाँको त्यति खुबी छ यहाँको चाहिँ, बुझ्नुभयो? यहाँ जस्तो व्यक्ति तपाईँहरूले जन्माउँदैन भने उहाँ त्यसरी जन्मे तापनि उहाँलाई जुन चाहिँ नि भन्छ नि, एउटा म पनि पुजारीको एउटा भक्त हुँ अघि, उहाँ एउटा जुन किराँतेश्वर महादेव भनेर जुन अहिले किराँतेश्वर महादेवको नाम हुनुपर्ने यो के नाम भनेर चाहिँ तल नाम राखेको छ, हेर्नु। त्यही भनेर अहिले उहाँलाई त्यो उहाँको प्रष्टता र उहाँको आत्मा भावनाबाट उहाँमा उत्पन्न भइसकेको स्थिति, उहाँले कहीँ पनि कसैलाई पनि नराम्रो नगरौँ, सबै मिलेर जाउँ, मिलेर खाउँ, सबै हामी मानव हौँ। मानव नमात्रै नभएर पशु पन्छीलाई पनि माया दया, कित्रापट माया दया गर्ने मान्छे, त्यस्तो व्यक्तिलाई लान्छना लाउने तपाईँ हामी नेपाल 3 करोडका नेपाली नागरिकमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म यो नमस्कार गर्न चाहन्छु। र जुन अब अन्त्यतिर पनि म जाँदैछु, किनभने धेरै बोल्यो भने धेरै अलि पनि हुन्छ।
होइन, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु होइन।
हजुर
अब यो साझा सवालकै कुरा, अब अर्को एउटा प्रश्न पनि छ, जुन प्रहरीमाथि नै होइन, जुन जनताको सुरक्षा गर्ने प्रहरीमाथि नै सादा पोसाकमा चाहिँ लागु औषध व्यापार गर्छ भन्ने एउटा सङ्गीन आरोप छ।
हजुर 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 हो,
यो पनि अर्को, यो आरोपमा चाहिँ प्रहरी प्रशासनले पनि किन चाहिँ मौन गरेर बसिरहेछ?
गुड, हो, राइट हो। यो हुँदैन होइन, हुन्छ, नभएको होइन, हुनसक्छ। किनभने हो यही त मैले भने, यहाँ हामी यस्ता छौँ स्वार्थी, आफ्नो व्यक्ति स्वार्थ, अब आफ्नो चाहिने हैसियत जुन सङ्घ संस्थाको सिद्धान्तमा थिएँ त्यो सिद्धान्त आफूभन्दा उपरका जुन माननीयहरू थिए उनीहरूको झन् भावनात्मकलाई चाहिँ नि अलिक टालछाल गरेर व्यक्ति स्वार्थबाट बुझ्दैन कि चिन्दैन कि सोध्दैन कि भनेर उसले त्यो गर्नु सक्छ। नगर्नु होइन, गर्नु गरेको होला र नअघि गनाउँदैन, त्यो हगो र गनायो भनेपछि त्यो चाहिँ आक्षेप लाउनेहरूले पनि अलिकति बिना आधार अरेको भरमा चाहिँ पनि कुद्नु पनि भएन, यो भन्नु पनि चाहन्छु। किनभने लान्छना लाउनेहरू त धेरै हुन्छन्, बिना पोइन्ट बिना उसको चाहिँ नि आधार लान्छना पनि नलगाउँ। र प्रशासन मित्रहरूले पनि हो गर्नुहुन्न होइन, गर्नुहुन्छ। तपाईँहरू पनि केन्द्रको सर्कुलेसन के छ अनि यहाँ तपाईँहरू आफ्नो मनगणन्ती सर्कुलेसन फाल्टु गर्नुहुन्छ, अलिक चाहिँ पक्षपाती भेदभावी तरिकाको पनि यो गर्नुहुन्छ, यो गर्नु भएन। हामी सही सिद्धान्तको एउटा नीति त्यो पद्धति हुन्छ, त्यसमा नि एउटा नैतिकतामा रहेर, त्यस्तो सामाजिकतामा रहेर, जातीयता नभनी, धार्मिकता नभनी, एउटा सामूहिक व्यक्तिगत नभने सामूहिक नभएर सार्वजनिकलाई शुद्ध समेटेर तपाईँ हामीले लानुपर्ने नै भनेर चाहिँ नि यो प्रहरी संस्था राखेको छ, अनि यो चाहिँ नि हाम्रो सेना संस्था राखेको छ, अनि जस्तो अब ट्राफिक संस्था राखेको छ। यो किन त भन्दाखेरि छुट्टा छुट्टै आधारहरू चाहिँ नि त्यहाँ हर प्रकारका तुच्छ भएका बाटाहरू छन्, ती खाल्टा खुल्टी ती अडचनाहरू छन्, ती अडचनालाई सुरक्षा र सतर्क राख्नु भनेर यहाँहरूलाई यहाँहरूको संस्थाबाट सिन्दुर पौराएर विश्वास दिएर आफ्नै एउटा हैसियत दिएर हैसियतमा राखेको हुन्छ। तर यहाँहरू पनि व्यक्ति स्वार्थबाट गद्दार गरिदिनुहुन्छ। यो गद्दार गर्नु भएन, त्यो तपाईँहरूले व्यक्ति स्वार्थ गद्दार गरेको तपाईँहरूभन्दा ठुलो माथिल्लो स्तरको हैसियतकोलाई अलिक थाहा नभएको पनि हुनसक्छ। हुन त माथिको केन्द्रीय सर्कुलेसन अनुसार त्यस्तो त अवश्य दिँदैन नि आदेश, तर यहाँ चाहिँ व्यक्ति स्वार्थबाट आफ्नो चाहिँ एकलौती कमाइ गर्नुको लागि यहाँ चाहिँ नि हो, यहाँ आइएनजी र एनजिओले लागु पदार्थमा पुरै लाइसेन्स लिएर चाहिँ बसेको स्थिति छ। अब त्यस्तोलाई राख्ने चाहिँ आदेश निर्देश दिने को भन्दा त हाम्रै राज्य सरकार। त्यो राज्य सरकार चुन्ने पनि को भन्दा फेरि त तपाईँ हामी उपभोक्ता, हामी यस्ता छौँ क्या। मेन चाहिँ गडबडी चाहिँ नि तुस रहेको सबभन्दा खत्तम चाहिँ तपाईँ हामी उपभोक्ता 3 करोड जनता हौँ। हेर्नुहोस्, यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि हामी चाहिँ नि एक आपसमै नातेदार कित्तेबाद यस्तो भएको हुनाले अहिले हेर्नुहोस् हाम्रो चाहिँ नि माथिल्लो केन्द्रीय स्तरमा हेर्दाखेरि के के हुँदैछ, कति तहसनहस भइसक्यो, कति देश हाम्रो टुक्रा टुक्रा पारेर छेद विच्छेद पारिसके, त्यो कसले खोज्ने के गर्ने थाहा छैन। उनीहरूलाई अब धरपकड अन्य त्यस्तो धरपकड भएन, रातारात गएर चाहिँ नि देशका चाहिँ नि प्रधानमन्त्री सरकार राज्य सरकार बदलेको स्थिति छ। यसलाई कसले हेर्ने के गर्ने। अब यतापट्टि फेरि सिडिओ भिडियो मुख्यमन्त्री सुख्यमन्त्री, यता चाहिँ नि संस्थागत प्रहरी प्रशासन गृहमन्त्री श्रीमन्त्री सब जिरो। यो के हो? यो नाटक। यो नाटकले गर्दा तपाईँ हामी सिधा सादालाई अब त्यति मात्रै नभएर यो सत्य द्वापर त्रेता कली भनेर यो भन्छ। यो सत्य ल्याउने पनि तपाईँ हामीहरू, द्वापर ल्याउने पनि तपाईँ, त्रेता ल्याउने पनि तपाईँ, कली ल्याउने पनि अहिले हामी तपाईँ हामीहरू कलीमा छौँ। कलीकै तपाईँ हाम्रो बुद्धि तन मन धन विचार सबै त्यसमा अब जुटेको छ र त्यसअनुसार हामी त्यतापट्टि नगएर हामीले जानुपर्ने हो, जानुपर्छ। जस्तो तपाईँ हामी सबै सयौँ थुवा चाहिँ फुल फुलेर गाँसेको जस्तो एकताबद्ध भएर गाँसेर जानुपर्ने थियो। तर हामीले छुटपुट गराउने पनि को त भन्दाखेरि हामीले चुनेका सङ्घ संस्था चाहिँ सरकार, राज्य सरकारहरूले यो जाति त्यो जाति, त्यो मोर्चा यो मोर्चा, यो धर्म त्यो धर्म, ल हेर्नुहोस् अब यस्तो गरेको छ भनेपछि अब यो गर्ने गराउने पनि कमजोरी चाहिँ फेरि तपाईँ हामी जनता नै हो। र अब भोलिको दिनमा चाहिँ अब यसरी होइन, अब हामी सतर्क र सेफ्टी सजग रहनु जरुरी छ। 84 मा चाहिँ अब कसरी जाने त? भोलि हाम्रा भोलि पर्सिका पुस्तालाई हेर्नु पर्यो हामीले। कोही पनि यहाँ त अजमरी बनेको छैन, तर अहिले म सिडिओ भएँ, अहिले प्रधानमन्त्री उप प्रधानमन्त्री गृहमन्त्री भएँ भन्दैमा मेरो मात्रै ढिगुटी भर्ने प्रयत्न तपाईँ हामीले नगरौँ र मेरो मात्रै आफन्त नातिवाद कृतिवाद नगरेर सामूहिक मात्रै र सार्वजनिकमा नेपाल 3 करोड जनतालाई सबैले चाहिँ खानुपर्छ, सबै बस्नुपर्छ, सबै बच्नुपर्छ, सबैको इज्जत एउटै हो भनेर इज्जतमा जुन अहिले चाहिँ अन्तिममा लान्छन् यहाँभन्दा ठुलो गद्दार भद्रगोल पार्ने अब नेपालको अब अन्तिम लडाइँको सुरु भएको जस्तो अब यही धरानबाट भए जस्तो छ। किन भन्नुहुन्छ भने हाम्रो सन्जिता धमला ज्यू तपाईँ जहाँ पनि हुनुहोस् र जसरी पनि हुनुहोस् र तपाईँ यहाँ आएर तपाईँले कुनै हालतमा पनि यसको सजायको भागीदारी भएर यो जसरी चाहिँ नि अल नेपाल नभएर विश्वभरि सञ्चार माध्यमबाट फैलेको छ कि नेपालका जति पनि छोरी चेलीबेटी छन् यो यिनीहरू सियोन धर कर्म गरेर मात्रै खान्छन् भन्ने यो तपाईँले प्रचार भइसक्यो। र यसलाई अब कसरी साम्य गर्ने गराउने अब तपाईँबाट रहन्छ कि तपाईँ यहाँ तुरुन्त हिजो अस्ति नै भेटेर चाहिँ मैले यो त अर्काको लगावमा लागेर यसरी बोले जानेन भुल गल्ती भनेर गरिदिएको थियो, अति राम्रो अति उत्तम अति बेस्ट थियो। तर तपाईँ अर्काको चाहिँ नि उठाएको भरमा, अर्काले सुनाएको लगाएको भरमा उत्तेजना भएर तपाईँ त्यसरी गर्नुभयो। तर जति चाहिँ के अरे हाम्रो सन्जिता धमलालाई उठाउने जो सङ्घ संस्था तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई यो चुनौती र तपाईँहरूलाई यो चाहिँ नि सम्झना, यो बिर्सना के भन्नुहुन्छ, यो तपाईँहरूको छोरी चेलीबेटी आमा दिदीबहिनी छन् कि छैनन्, यो चाहिँ नि हामी कतापट्टि जाँदैछौँ, गलतलाई किन गलत नभनेको, गलत गरिहालेछन् भनेर त्यो धमलालाई ल्याएर चाहिँ नि धरानका चाहिँ नि आम समूह बिचले यसरी चाहिँ नि उत्तेजनामा आएर भनिहाल्नुभन्छ, यहाँलाई माफ दिनुहोस्, माफ मागे भए सकिहाल्थ्यो। अहिले हेर्नुहोस् सञ्चार माध्यमबाट के भइसक्यो, दुनियाँ प्रचार भइसक्यो भनेपछि के यो धरानका के यहाँ जातीय गर्दा किराँती मात्रै पऱ्यो कि नेवारसम्म पऱ्यो कि गुरुङ पऱ्यो कि राईलिम्बू पऱ्यो कि छेत्री बाहुन पऱ्यो कि के पऱ्यो भने हामी सबै मुछ्यौँ क्या यहाँ। हामी सबै चाहिँ नि 77 जिल्ला र चाहिँ 7 प्रदेशका हामी यहाँ सबै मुछेका छौँ। भनेपछि यो इज्जतमा धब्बा लागेकोलाई कसरी हामी नियन्त्रणमा राख्ने, कसरी नियन्त्रण गर्ने? यहाँहरू दलका सबै जति दल छौँ, चाहे 7वटा होस् चाहे 10वटा होस्, चाहे पार्टी पङ्क्ति, आखिरी हामी मानवता त हौँ। मानवताको मर्यादामा रहेर तपाईँ हामीले यसलाई सुल्झाउने काम गरौँ, यसलाई बल्झाउने काम नगरौँ। आगोमा घिउ हालेपछि बल्छ, बलेकोमा अरू पेट्रोल मटेरियल अझ बल्छ। त्यस्तै स्केलले तपाईँ हामीले चाहिँ उत्तेजनामा उडाएको, लगाएको, फकाएको, उठाएको स्थिति छ। यो स्थिति तपाईँले यो नबुझ्नुहोस् कि यो स्थिति गर्नुको कारण चाहिँ मेन चाहिँ कारण तपाईँको सिर्फ चाहिँ एउटा सत्य र इमान्दारीमा उठेको चाहिँ नि हर्कराज साम्पाङ थियो चाहिँ नि हुनुहुन्छ। उहाँ चाहिँ नि धरानका हाम्रो मेयर साहब, उहाँले के नगर्नुभयो कसो नगर्नुभयो भन्ने कुरो उहाँको प्रुफ पनि ल्याउनुहोस्। उहाँ सजायको भोगेदार त के उहाँले चाहिँ भनिसक्नु भएको छ, म भानु चोकमा चाहिँ नि तपाईँहरूको अगाडि यस्तो उस्तो गर्छु भनेर भनेपछि अन्तिम निर्णय भनेकै तपाईँहरूले यो धरानको जति पनि हर्कराज सम्मलाई कसरी फेल गरौँ, यहाँभन्दा सिवाय तपाईँहरूको सोच विचार कुनै पनि र केही पनि होइन। र तपाईँहरूले यो लान्छना लाउनु पनि हर्कराज साम्पाङलाई भन्नुभयो, तर चाहिँ अल नेपालमा तपाईँहरूले गर्नुभयो। अब हर्कराज साम्पाङलाई मात्रै होइन, तपाईँको शुद्ध बुढी छोरी चेली बेटीलाई शुद्ध परेको छ। अब ल विचार गर्नु, तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, हामी कसरी अगाडि बढ्दैछौँ, अब यसलाई कसरी साम्य शान्त गराउने किन गराउने ल भन्नुहोस्। र जति पनि विज्ञ मैले भनिसकेँ, फेरि भन्छु, जति पनि नेपाल अधिराज्यवादी यति सानो देशमा यति नाथे 3 करोड भएको उसमा पनि हामी सम्हाल्न सक्दैनौँ भने भारतको चाहिँ नि 140-45 करोड भएको जनले कसरी सम्हालिराखेको होला? अनि अर्काको भनाइमा, अर्काको सोचाइमा, अर्काको बुझाइमा जसले जता भन्छ त्यता गयो, जसले भन्छ त्यो चाहिँ नि यहाँ नेपालमा लागू गर्यो, के हो यो? हजुरहरू र हजुरहरूलाई नमस्कार गर्दै मैले धेरै पनि भने होला, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भेट बनाए जस्तो। अब जुन चाहिँ हाम्रो सन्जिता धमलालाई यहाँहरूले लुकाउने प्रयत्न नगर्नुहोस्, लुकाइरहनु भएको छ, कति दिन लुकाउनुहुन्छ? त्यो लुकाएर यो बेइज्जती नेपाल अधिराज्यको चेलीबेटीको बेइज्जती चाहिँ नि सफल हुने छैन। उहाँलाई छिटो छरितो ल्याएर तपाईँ हामी बसौँ र अनि फेरि मिडिया मार्फत उहाँलाई यसरी चाहिँ कारबाही गरियो भनेर फेरि प्रचार गरिदिउँ, अनि त्यो सामी हुन्छ। नत्र भने त्यसो गरियो भने के भएछ भएको छैन भनेको कुरो बुझ्नलाई भोलि तपाईँको स्वास्नी पनि जति नै सुन चाँदी हिरा मोती लगाएर हिँडे पनि इज्जत छैन। यो तपाईँहरूले लेखेर राख्नुहोस्। यो होइन कि धरानमा बस्ने मात्रै होइन, तपाईँको छोरी चेली बेटी पनि काठमाडौँदेखि आउँछन्, सुरु त भयो नि। र यही अनुसार यहाँहरूसँग धेरै पनि म बोलेँ होला, गल्ती भयो भने क्षमा प्रार्थी दिनुहोला। यसो भन्दै हामी सही ठाउँमा जाउँ, सही मूल्याङ्कन गरौँ, सही सत्य इमान्दार त्यहाँ जाउँ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय होस्, जय धरान, जय हर्क साम्पाङ।